जिल्ला शिक्षा कार्यालय तनहुँले जिल्लालाई पूर्ण रूपमा साक्षर बनाउनका लागि साक्षरता अभियान सञ्चालन गरेको छ। जिल्ला शिक्षा कार्यालयले सुरु गरेको साक्षरता अभियानमा विद्यालय जानबाट वञ्चित बालबालिकादेखि वृद्ध वृद्धाहरू सहभागी भएका छन्। खास गरी साक्षरता अभियानमा बालबालिका भन्दा पनि वृद्ध वृद्धाको संख्या बढी मात्रामा रहेको छ। यसै सिलसिलामा ब्यास 5 डिही गाउँमा बसोबास गर्ने राजा मामा कुसुन्डा र उनकी श्रीमती इन्द्रमाया समेत साक्षरता अभियानमा सहभागी भएर पढ्न थालेका छन्। जंगलमा बसोबास गर्ने कुसुन्डा जातिका राजा मामा साक्षरता अभियानमा सहभागी भएसँगै आफ्नो नाम राजा मामा कुसुन्डा लेख्ने भइसकेका छन्। आफ्नो नाम लेखेपछि कुसुन्डाले साक्षरता कक्षामा सहभागी हुन पाउँदा निकै खुसी लागेको अनुभव सुनाएका छन्।
पहिले चाहिँ मैले क ख अक्षर केही पनि जानेको थिइनँ। अहिले कक्षामा बोलाएर अनि त्यहाँ चाहिँ अलिअलि नाम साम अलिअलि लेख्न जानेको छु।
राजा मामा कुसुन्डा दम्पतिका अलावा जिल्लाका अन्य स्थानमा उमेर पुगेका वृद्ध वृद्धाहरू समेत फुर्सदको समयमा साक्षरता कक्षामा सहभागी भएर पढ्न थालेका छन्। जिल्लामा सञ्चालित साक्षरता अभियान निकै प्रभावकारी ढंगले अगाडि बढेको जिल्ला शिक्षा अधिकारी हरि गौतमको भनाइरहेको छ।
सबै साक्षरता कक्षामा आउनु भएको छ। अहिले मलाई लाग्छ धेरै मान्छे यसप्रति चेतना जागेको छ, उहाँहरूले पनि सिक्नुहुन्छ र उहाँका छोराछोरीलाई अब पढाउनु पर्छ भन्ने कुराको ज्ञान पनि भइसक्यो। 800 जति मतलब लक्षित छन् जो सरकारले चाहिँ अभियन्तालाई पैसा दिन्छ र अरू बाँकी 300 जति मतलब साझेदारीका कक्षाहरू छन् र 23,000 भन्दा माथि मतलब निरक्षर प्रौढ 15 वर्षदेखि माथिका प्रौढहरूलाई साक्षर गराउने हाम्रो कार्यक्रम छ।
गौतम अक्षर चिन्हबाट वञ्चित बालबालिकादेखि वृद्ध वृद्धाहरू अभियानमा सहभागी भएको बताउनुहुन्छ। यता साक्षरता कक्षाका सहभागीहरू कक्षामा सहभागी हुन पाउँदा निकै खुसीको अनुभव सुनाउँछन्।
लागिहाल्छ नि, पहिला नपढ्नाले अहिले दुःख पाइयो, जानिएन। यस्तो अक्षर अहिले लेख्ने भन्दा हो हिजो लेख्ने बाबा त कहाँ पुगिन्थ्यो होला नि त, हो कि होइन?
साक्षरता कक्षाले आफूहरूको अक्षर चिन्ने धोको पूरा भएको उनीहरूको भनाइरहेको छ।
के को नलाग्ने हो र अलि धेरै पढ्न पाएको भए नोकरी खाइन्थ्यो। अब पहिलाको जमानामा 7-8 क्लास पढेकोले पनि नोकरी पाउँथे।
यो अभियानपछि माथिल्लो तहको पढाइ समेत प्रदान गर्नुपर्ने उनीहरूको भनाइरहेको छ।
हजुर, धेरै राम्रो। पहिला केही जानेको थिएन, अहिले चाहिँ आफ्नो नाम लेख्न होइन, अनि अब अक्षरहरू चिन्न, मोबाइल चलाउन जानेको छु अलिअलि। यसमा चाहिँ फेरि हामीलाई यस्तै गरी अर्को कार्यक्रम पनि पाउन पाए धेरै राम्रो हुन्थ्यो कि योभन्दा अझै।
जिल्ला शिक्षा कार्यालय तनहुँले दिएको जानकारी अनुसार तनहुँ जिल्लालाई पूर्ण रूपमा साक्षर बनाउनका लागि जिल्लाका 46 गाविस र 1 नगरपालिकामा 1163 कक्षा सञ्चालन गरिएको छ। ती कक्षाबाट 20,000 भन्दा बढीलाई साक्षर बनाउने लक्ष्य राखिएको छ। डम्बर अधिकारी, तनहुँ।